नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। भाजपा राष्ट्रिय उपाध्यक्ष दिलीप घोषको बयानमाथि असहमति जनाए तापनि बङ्गाल विभाजन नभई छुट्टा राज्य हुने कुरामा आफू सहमत रहेको राजु विष्टको भनाई। 100 दिन रोजगारमा रोकिएको जनताको पैसा जनताले ब्याजसहित पाउनेछ अनि जसले गडबडी गरेको छ त्यसमाथि कारवाही गर्नलाई नै पञ्चायत चुनावमा आफूले जोड दिइरहेको विष्टको बयान। भाजपा राष्ट्रिय उपाध्यक्ष दिलीप घोषको बयान विरुद्ध कालेबुङमा भागु प्रमोदद्वारा पोस्टरिङ। आकाश मल्टिपर्पज सर्भिस कोअपरेटिभ सोसाइटी लिमिटेडले कालेबुङको हाट बजारमा हरेक बिहिबार लोकल हाट लगाउने रवि प्रधानको जानकारी। इरकोनद्वारा रम्बी रुरल अस्पताल अनि टिस्टा प्राथमिक स्वास्थ्य केन्द्रको नवीकरण गरी दुवै अस्पताललाई प्रदान गरियो एक एकवटा एम्बुलेन्स। सांसद राजु विष्टको बाहुलीबाट गरियो हस्तान्तरण। अनि आगामी 13 मईको दिन सामाजिक अभियन्ताले साधारण सभाको आयोजना गरी केन्द्रीय कमिटी गर्ने गठन। 24को चुनाव होइन, 23को राज्यसभामा जुन पार्टीले आफूहरूको निम्ति सांसद दिन्छ त्यही पार्टीलाई समर्थन गर्ने शिशिर शर्माको भनाई। राजु विष्टले पत्रकारहरूलाई सम्बोधन गर्दै भाजपा राष्ट्रिय उपाध्यक्ष दिलीप घोषको बयानमाथि असहमति जनाए तापनि बङ्गाल विभाजन नभई छुट्टै राज्य हुने कुरामा आफू सहमत रहेको जनाए।
जहाँसम्म दिलीप घोषजीको आफ्नो बङ्गाल विभाजन होबेन या त्यस्तै के बयानको सन्दर्भमा भन्नुपर्दा म उहाँको बयानमा सहमत छुइनँ। अनि हेर्नुहोस्, एउटा कुरो हामीहरूले बुझ्नुपर्छ, कुनै पनि बङ्गालका नेताले सायद गोर्खाल्यान्डलाई समर्थन नगर्ला। पास्टमा पनि हामीले यस्तो प्रकारका धेरै बयानहरू सुनेका छौँ। तर दिलीप घोषजीलाई पनि म के भन्न चाहन्छु भने उहाँसँग कहिल्यै पनि गोर्खाल्यान्ड हामीले मागेका छैनौँ है। र दिलीप घोषजीले दिएको बयान त भारत सरकारको या भारतीय जनता पार्टीको आधिकारिक बयान होइन, किनभने बीजेपीको अफिसियल स्टेटमेन्ट भनेको हामीहरूको सङ्कल्प पत्र हो। जब सङ्कल्प पत्र
राष्ट्रिय उपाध्यक्षले दिएको बयानलाई
मैले भने नि, म राष्ट्रिय उपाध्यक्षको बयानलाई म उहाँसँग सहमत छुइनँ, म त्यसलाई मान्दिनँ। मेरा राष्ट्रिय पार्टीका राष्ट्रिय अध्यक्षले एप्रुभ गरेको सङ्कल्प पत्र म भन्दैछु त, प्रवक्ता भए तापनि, सांसद भए तापनि, राजु भए तापनि, गोर्खा भए तापनि म सहमत छुइनँ।
एकजना प्रवक्ता भएको हिसाबले अब के गर्न
र तर उहाँको एउटा कुरामा चाहिँ म सहमत छु, बङ्गाल विभाजन हुँदैन भनेर। त्यो चाहिँ किनभने टेक्निकली गोर्खाल्यान्ड बनिँदा या दार्जिलिङ अलग हुँदा बङ्गालदेखि विभाजन भन्ने कुरा त्यहाँ आउँदैन। सो टेक्निकली बुझ्नेले बुझिहाले, हामीहरूका जनता एकदम बाठा छन्, उहाँहरूले पनि बुझे। यो एउटा मर्जर र डिमर्जरको कन्सेप्ट मात्रै हो। सायद उहाँले बुझी बुझी यो कुरा भनेका पनि हुनसक्छ। अगर यति बाठा भएर उहाँले कुरा राख्यो भने उहाँलाई म अर्को पालि भेट्दाखेरि खदा पनि लाउँला। त हेर्नुहोस्, टेक्निकली हामीहरू त बङ्गालसँग अलगै थियौँ, 56मा गएर हामीहरू मर्ज भयौँ, आज गएर डिमर्ज हुन्छौँ भने त्यसलाई बङ्गाल विभाजन हुँदैन। अगर अरूलाई खुसी पारेर तपाईँको काम हुँदैछ भने किन कोट्याइराख्नु?
कतै सिक्किम विलयको कुराहरू त होइन?
हेर्नुहोस्, अब विभिन्न, ओभियसली एउटा रिपोर्टर शङ्का पनि हुनैपर्ने हो, तर अति शङ्का पनि ठिक हुँदैन स्वास्थ्यका लागि।
यसरी नै विष्टले 100 दिने रोजगारमा रोकिएको जनताको पैसा जनताले ब्याजसहित पाउँछ अनि जसले गडबडी गरेको छ त्यसमाथि कारवाही गर्नलाई नै पञ्चायत चुनावमा आफूले जोड दिइरहेको बताएका छन्।
त्यसमा त मजाले कुरा बुझ्नु होला कि तपाईँले भने जस्तो सजिलो हुँदैन। एउटा त पहिले जाँचका लागि टिम आयो, कालिम्पोङमा एक ठाउँ गयो, 17 लाखको त्यहाँ घपला भयो, बुझ्नुभयो? त्यस्तै बङ्गालका यो खालि दार्जिलिङमा मात्रै रोकेको होइन। साथीहरू भन्छ नि राजु विष्टले रोको, राजु विष्टलाई चाह्यो भने त अहिले पानी पनि रोक्न सक्छ। तर म चाहन्छु यो जनताको पैसा जनतासम्म पुगोस्। र अर्को कुरो, अगर सत्य सुन्न चाहनुहुन्छ भने आज खालि दार्जिलिङ होइन, 42वटा डिस्ट्रिक्टमा पुरै पश्चिम बङ्गालमा मनरेगाको पैसा रोकिएको छ। किन रोको? फर्जी जब कार्ड छ, गलत मान्छेका हातमा पैसा गइरहेको छ, भ्रष्टाचार भइरहेको छ। त्यसो भने केन्द्र सरकारले भनौँ, मैले यति पैसा दिएको थिएँ मनरेगाका लागि, यसको हिसाब दे भन्दा हिसाब चाहिँ नदिने, अनि यत्तिकै टिएमसी र जिटिएलाई चुनाव लड्नका लागि मनरेगा भन्दै पैसा दिइबस्ने, त्यति लाटो त छैन नि। जसले गडबड गरेको छ तीमाथि कारवाही पनि हुनेछ। र जहाँसम्म जनताको छ, जनताको पैसा ब्याजसम्म जनताले पाउनेछ, तर सही व्यक्तिले पाउँछ। त्यही भएर त म पञ्चायत चुनावमा जोड लाउँछु, किन म त फर्जी जब कार्ड बनाउन दिन्न नि त, सही मान्छेको हातमा जान्छ। आज सिस्टम सिस्टम मात्रै भनेर सिन्टेक्स भर्दै बस्दा चाहिँ हुन्छ?
त्यही त काम भइरहेको छ। के को सिस्टम ठिक गरेर यत्रो साल छुन् भन त, एउटा सिस्टम बताऊ त, के हो सिस्टम? 7% हर घर जलमा कमिसन, हर घर जल अगर 2 करोडको छ भने
यो 7%को तपाईँकोमा प्रमाण छ?
म प्रमाणसँगै बोल्दैछु, म प्रमाण पेपरसँगै भन्दैछु।
लु बताउनुहोस् एउटा प्रमाण। हजुर,
मसँग आज जो उसका साथी कन्ट्र्याक्टर छन् नि काम गर्ने, ती कन्ट्र्याक्टर आएर मलाई भेट्दैछन्, मलाई चाहिँ नपकड, मलाई चाहिँ जेलमा नहाले, मेरो त मजबुरी छ, मलाई दिनै पर्छ, नभए काम पाउँदिनँ। किन पाउँदिनँ?
भनेपछि यो माथि मुद्दा हलाइ भएको छैन।
एउटा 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 हेर्नुहोस्, एउटा कुरो याद राख्नुहोस्।
तपाईँलाई भेट्नु आउँछ, भ्रष्टाचार गर्ने नेताहरू तपाईँलाई भेट्नु आउँछ, घरमा कन्ट्र्याक्टरै हो, घरमा आउँछ, तर उसलाई मुद्दा हालिँदैन।
नै कन्ट्र्याक्टर आएर भन्छन् मेरो गल्ती छैन। सुन्नुहोस् न, त्यो तपाईँले भनेको म थोडी न मान्छु, म के गर्छु के गर्दिनँ त्यो सबै त मिडियामा भन्दिनँ नि।
हजुर, अहिले तपाईँले भन्नुहुँदैछ।
मैले भने नि 7 जनाको टिम 7 दिन आएर यहाँ दार्जिलिङ बसेर गए, बुझ्नुभयो? अनि त्यस्ता आज त म कन्ट्र्याक्टरको लिस्ट लिएर घुम्दैछु, कसले बदमासी गर्दैछ। आज त सिटोङमा त लिस्ट पनि पढिदिएँ मैले कन्ट्र्याक्टरको। सो मैले भन्न खोजेको चाहिँ आज सिस्टम ठिक गर्छु भनेर 7% कमिसन टेन्डर हाल्न लगा, 2 करोडको टेन्डर छ भने आफ्नै 3टा कन्ट्र्याक्टरलाई हाल्न लाउँछन्, एउटामा 3% बेसी, एउटामा 4% बेसी, एउटामा यानि एस्टिमेटेड कोस्ट भन्दा पनि बेसी हालेर त्यो 3, 4, 5% पनि खाइरहेछन्। घटिया पाइप युज गर्दैछन्, मिडियम सिरिजको पाइप युज नगरेर लाइट क्वालिटीको युज गर्दैछन्, जीआई युज नगरेर पोलिथिनको पाइप युज गर्दैछन्। कहाँ कहाँ भ्रष्टाचार गरेका छैनन्।
अन्त यत्रो कुरो अनियमितता भइरहेको छ, तपाईँहरू के केन्द्र सरकारले के हेर्दैछ?
हेर्नुहोस् के हुन्छ, हेर्नुहोस् एउटा कुरो याद राख्नुहोस्, मेरा हातमा पुलिस र प्रशासन हुन्थ्यो भने नि परिस्थिति अर्कै हुन्थ्यो।
इन्भेस्टिगेसन जाँच किन गर्नुहुन्न तपाईँहरू?
यो फेडरल स्ट्रक्चरमा मेरो यति नै मजबुरी छ कि पुलिसको डन्ठा र प्रशासन मसँग छैन, नभए म यो 3 दिनमै खेला ठिक गरिदिन्छु।
बङ्गाल विभाजनको पक्षमा भाजपा नरहेको भनी दिएको भारतीय जनता पार्टी राष्ट्रिय उपाध्यक्ष दिलीप घोषको बयान विरुद्ध कालेबुङमा पोस्टरिङ गरिएको छ।
दिलीप घोषको बयानको विरोध जनाउँदै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्तिले सोमबार कालेबुङ सहरबीच पोस्टरिङ गर्दै यदि दिलीप घोषको बयान भाजपाको आधिकारिक बयान हो भने भाजपा नेतृत्व कल्याण देवान र शुभ प्रधानले त्यसको विरोध गरेर देखाइदिनुपर्ने माग गरिएको छ। पोस्टरिङ अवधि पत्रकारहरूलाई सम्बोधन गर्दै भागोप्रमो युवा शक्ति कालेबुङ जिल्ला अध्यक्ष बारुद थापाले यसरी भाजपाले घरिघरि गोर्खा जातिसित खेलवाड गर्न नपाउने भनी बताएका छन्।
उनीहरूले गर्दाखेरि 2009देखि 2017मा आउँदाखेरि हामीले 13 जना भाइ बहिनी गुमाउन पर्यो है। उनीहरूको एउटा वचनले गर्दाखेरि उनीहरूले हामीलाई एउटा आश देखाएको कारण। तर आज आएर दिलीप घोषले सत्य बोल्दैछ भने आज त्यो कुरो चाहिँ झुटो हो भने चाहिँ राजु विष्ट है, जो चाहिँ हाम्रा एमपी हुनुहुन्छ, सांसद हुनुहुन्छ, उहाँले किन चाहिँ यो कुरोको खण्डन गर्दैन, किन बोल्दैन है? अनि हाम्रो पहाडको बीजेपीका प्रेसिडेन्ट अनि हाम्रा कालिम्पोङका है सरहरू किन बोल्दैनन्? उनीहरूले चाहिँ किन खण्डन गर्दैनन् यो कुराको है? किन उनी अफिसियली बयान होइन भनेर उनीहरूले भन्छ भने किन चाहिँ उनीहरूले कडा रूपमा विरोध गर्दैन? र यसैले गर्दा हामी भन्छौँ भाजपा चाहिँ गोर्खाल्यान्डको पक्षमा छैन, केवल गोर्खा जातिलाई उनीहरूले आँखामा धुलो हाल्ने काम मात्रै गरिरहेको छ। आज हाम्रो छातीमा आएर उनीहरूले त्यो भन्दाखेरि हामीलाई दुखेको छ है। र यसैले हामीले आज पोस्टर गरिराखेका छौँ, पोस्टरिङ गरिराखेका छौँ। र त्यसैले गर्दा अब पनि हामी घरिघरि चाहिँ झुक्किनु हुँदैन। भाजपा चाहिँ गोर्खा जातिको पक्षमा छैन भन्ने चाहिँ स्पष्ट भइसकेको छ। र जसले महाकाल बाबाको कसम घरिघरि खाँदै हामीलाई जोतिरहेको छ र उहाँले यदि है होइन भने चाहिँ कडा रूपमा विरोध गरेर देखाउन्, यही उहाँहरूलाई हाम्रो च्यालेन्ज छ।
यसरी नै कालेबुङ विधायक रुदेन सादा लेप्चा अनि भागोप्रमो अध्यक्ष अनित थापाको पहलमा पहाडमा पञ्चायती राज फर्किएको बताउँदै त्यसका निम्ति उनीहरूप्रति युवा शक्ति जिल्ला प्रवक्ता प्रणय लामाले आभार व्यक्त गरेका छन्। पञ्चायती राज फर्किएको र यसले अब पहाडको जनताको स्वराज पनि फर्किएको दाबी पोस्टर मार्फत गरिएको छ।
तपाईहरुलाई जानकारी होस्, अब अलमोस्ट 22-23 इयर्स ब्याकमा फेरि पनि पञ्चायती सिस्टम रिभाइभ भन्ने हिल्समा एउटा पोसिबिलिटी हामी देख्छौँ। त्यसको निम्ति हाम्रो अध्यक्ष श्रीमान अनित थापा अनि कालिम्पोङ विधायक श्रीमान रुदेन लेप्चाज्यूलाई हामी धन्यवाद दिन चाहन्छौँ। पञ्चायती सिस्टम भनेको चाहिँ लोकल सेल्फ गभर्नेन्स 1992देखि जुन चाहिँ 73rd amendment भएको छ, त्यो भएको पश्चात चाहिँ के भएको छ भने जुन चाहिँ सेल्फ गभर्नेन्स छ लोकल लेभलमा चाहिँ लोकल लेभलमा सेल्फ गभर्नेन्स चाहिँ इन्हान्समेन्ट हुनुपर्छ, इम्पावर हुनुपर्छ भन्ने कुराहरू चाहिँ रिफ्लेक्सन छ। त्यसर्थ यो जुन चाहिँ सिस्टम छ, यो सिस्टमलाई चाहिँ फेरि पनि पहाडमा पनि रिभाइभ हुने पोसिबिलिटी हामी देखिरहेको छौँ। माननीय विधायक रुदेन सादा लेप्चाजीले बढ्दो आवाजमा यो कुरोलाई उठाउनु भएको लास्ट इयरदेखि काहीँ न काहीँ यो कुरो हामी देख्छौँ, प्र्याक्टिकल ग्राउन्डमा इम्प्लिमेन्ट भइरहेको छ। त्यसर्थ हामी जनसाधारणलाई भन्न चाहन्छौँ, हेर्नुहोस्, पञ्चायती सिस्टम भनेको चाहिँ लोकल लेभलमा ग्राउन्ड लेभलको डेमोक्रेसी हो। आजसम्म त्यो डेमोक्रेसीलाई कम्प्रोमाइज गरेको पोजिसन थियो। तपाईँहरूको हक र अधिकारलाई चाहिँ मार्ने कुरो भइरहेको थियो। एउटा नेता माथि बस्थ्यो, उसले जस्तो चलाउँदा पनि हुन्थ्यो भन्ने कुरा थियो। तर अब पञ्चायती सिस्टम रिभाइभ भएकोदेखि तपाईँहरूको आवाज नै तपाईँहरू आफैले बुलन्द गर्न सक्नुहुन्छ, तपाईँको गाउँठाउँलाई तपाईँ आफैले नै गभर्नेन्स दिन सक्नुहुन्छ भन्ने कुरा छ। सो आज चाहिँ पञ्चायती डे हो र पहाडमा चाँडै पञ्चायती सिस्टम भइरहेको छ र हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो अध्यक्ष अनित थापा अनि माननीय विधायक रुदेन सादा लेप्चाजीलाई। Thank you.
Kalimpong नगरपालिकाको देखरेखमा आकाश मल्टिपर्पज सर्भिस कोअपरेटिभ सोसाइटी लिमिटेडले कालेबुङको हाट बजारमा हरेक बिहिबार लोकल हाट लगाउने भएको जानकारी नगर अध्यक्ष रवि प्रधानले दिएका छन्।
कालेबुङको हाट बजारमा हरेक बिहिबार लोकल हाट लगाउने भएको जानकारी नगर अध्यक्ष रवि प्रधानले दिएका छन्। उक्त लोकल हाटमा स्थानीय उब्जनी, सागपात, फलफूल, हस्तशिल्प, दुध, घिउ, मह, खानपिन आदि लोकल सामानहरू बिक्री गरिने अनि विशेष रूपमा गाउँ बस्ती र स्वनिर्भर समूहहरूलाई प्रोत्साहन दिन उक्त लोकल हाट आयोजना गरिएको रवि प्रधानले बताएका छन्।
भन्दाखेरि आज जुन आकाश तपाईँले सुन्नुभएको छ, सोही अनुरूप आज फेरि पनि हामीले बात विमर्श गर्दाखेरि एउटा राम्रो नयाँ प्रकारले एउटा यहाँकै जो हाम्रो कालिम्पोङ अनि हाम्रो पहाडको जति पनि सामग्रीहरू छ त्यो चिजहरूलाई चाहिँ कसरी चाहिँ एउटा फोकस गर्ने, कसरी चाहिँ प्रोत्साहन दिने भन्ने प्रकारमा उहाँहरूले जुन एउटा आकाश कोअपरेटिभ सोसाइटीले जुन प्रकारको एउटा जमर्को लिनुभएको छ, यसमा हामी नगरपालिकाको तर्फबाट हामी उहाँलाई एकदमै स्वागत जनाएको छौँ। र यो कुरा चाहिँ के भन्दाखेरि जुन प्रकारले तपाईँहरूलाई थाहा भएको हो, सर्वविदित छ, यो हाट बजारमा बिहिबारको दिन जुन प्रकारले व्यापार प्रतिष्ठानहरूलाई जुन प्रकारले हाट बजार जुन प्राइम लोकेसन छ त्यहाँनिर भएको दोकानहरूलाई चाहिँ बन्द गरिन्छ। अर्थात् त्यो बन्द गर्नुको औचित्य के भनेदेखि उहाँहरूको निम्ति पनि एक दिनको निम्ति रेस्ट भन्ने जस्तो छुट्टी जस्तो मनाउने गर्छौँ। र त्यही कुरालाई विशेष मध्यनजर गरेर त्यो ग्यापलाई पनि एउटा फिलअप गर्नुको निम्ति अनि फिलअप गर्दा चाहिँ कस्तो प्रकारले फेरि यसलाई प्रयोगमा ल्याउनुपर्छ भन्ने कुरामा बात विमर्श हुँदाखेरि जुन प्रकारले आकाश मल्टिपर्पज सर्भिस अनि कोअपरेटिभ सोसाइटीले एउटा नयाँ स्किम भनौँ एउटा प्रपोजल हामीसँग ल्याउनु भएको थियो, त्यही अनुरूप हामीले विशेष आज प्रस्तुत गर्न चाहेको कुरा के भन्दाखेरि जति पनि कालिम्पोङमा उपार्जन गरेको जति पनि चिजहरू छ, लोकल चिजहरू जो हामीले अर्ग्यानिक भन्छौँ, अरू दिन हाटमा जाँदाखेरि या त कुनै दिन जाँदाखेरि बजारमा जाँदाखेरि हामी झुकिन्छौँ पनि, डिरेक्टली भन्नुपर्दाखेरि झुकिन्छौँ। तर बिहिबारको दिन चाहिँ हामीले एउटा टुरिस्टलाई पनि कमसेकम आउँदाखेरि एउटा नयाँ जग्गा बनिन्छ, जसमा कि चाहिँ बिहिबारको दिन चाहिँ कालिम्पोङको हाट बजारमा यहाँकै जति पनि चिजहरू छ, ह्यान्डिक्राफ्टको चिज होस् या त यो सागसब्जी होस् या त कुनै पनि चिज होस् है, त्यो चिजहरूलाई चाहिँ उहाँहरूले यसरी बिक्री गर्ने हुन्छ र यहाँकै लोकल प्रडक्टलाई मात्रै यो प्रोत्साहन दिने। एउटा चाहिँ यसमा अन्यलतामा पर्नु हुँदैन कि अब लोकल भन्ने साथ चाहिँ फेरि दौरा सुरुवाल र ढाका के अरे यो टोपी लगाएको अनि चौबन्दी लगाएकोले मात्रै बेच्नु पाउँछ भन्ने कुरा पनि होइन। यहाँ सम्पूर्ण जाति सम्पूर्णले नै यो व्यापार गर्न पाउँछ, तर यहाँकै उब्जनी भएको चिजलाई मात्रै होइन, यहाँकै लोकल चिजलाई मात्रै चाहिँ विशेष फोकस गरेर यो एउटा राम्रो एउटा परिकल्पनालाई लिएर चाहिँ यसो गरेको छ र यसमा हामी नगरपालिकाले एकदमै उहाँलाई स्वागत जनाएको छौँ। अनि हामी चाहन्छौँ जुन प्रकारले देखिरहेको एसएचजी सेल्फ हेल्प ग्रुप छ, सरकारले सेल्फ हेल्प ग्रुप बनाऊ भन्छ, नगरपालिकामा मात्रै 23वटा वार्डमा 196वटा एसएचजी ग्रुप छ र एसएचजी ग्रुपले कोही कोही बेला मेला आउँदाखेरि टाउन हल परिसरमा 2 दिन 3 दिन हप्ता दिनको लागि मेला गर्छ अनि आफूले बनाएको चिजलाई एउटा प्लेटफर्मै छैन। तर यो जुन प्रकारको एउटा प्लेटफर्म क्रिएट भएको छ, एभ्री थर्सडे एसएचजीमा बनाएको चिजहरूलाई पनि त्यहाँ ल्याएर बेच्यो भनेदेखि उहाँहरूले पनि एउटा प्लेटफर्म पाउँछ र आफै स्वनिर्भर हुने पनि चान्स हुने देख्दाखेरि यो कुरामा हामीले उहाँहरूलाई एकदमै यो प्रपोजललाई हामीले स्वीकार गरेका छौँ र हामी हाट बजार सङ्गठनसँग पनि बसेर यो कुरामाथि विचार विमर्श गर्छौँ र यो अवश्य नै यो बिहिबारदेखि खोलिने कुरा र त्यसमा चाहिँ कसैले अन्यले चाहिँ अब त्यहाँनिर झुक्याउने चाहिँ प्रयत्न नगरे पनि हुन्छ, किनभने त्यसमा हामी मोनिटरिङ, म स्वयं आकाशको जति पनि यो सोसाइटी छ उहाँको टिमहरूदेखि लिएर अन्य पनि हुन्छ, सबैले नै यसलाई हेरिरहेको हुन्छ।
मोनिटर गरेर राखेको हुन्छ। सम्पूर्ण होटलहरूले पनि, जति पनि टुरिज्ममा छ, उहाँहरूले पनि यो कुरालाई चाहिँ विशेष ध्यान दिनुपर्छ। एटलिस्ट हामी मनोरम गर्नुको निम्ति दुर्पिन, डेलो, मङ्गलधाम, रेलीहरू जान्छौँ भनेदेखि कालिम्पोङमा उत्पादन भएको चिज र कालिम्पोङलाई केले चिनिन्छ र कालिम्पोङमा के के हुँदो रहेछ भन्ने चिज पनि देख्नुको निम्ति चाहिँ यो बिहिबार एउटा राम्रो एउटा टेवा पुग्ने भएको छ र यसमा पनि तपाईँहरूले पनि अघि आएर सपोर्ट गरिदिने आग्रह पनि गर्दछु। Thank you.
यसरी नै आकाश मल्टिपर्पज सर्भिस कोअपरेटिभ सोसाइटीका चिफ प्रमोटर नरेन्द्र तामाङले उक्त लोकल हाटमा दोकान लगाउन चाहनेहरूले आकाशको कार्यालयमा सम्पर्क गरिदिने अनुरोध गरेका छन्।
आकाश मल्टिपर्पज सर्भिस कोअपरेटिभ सोसाइटी लिमिटेडको तर्फबाट सबभन्दा पहिला नै आज हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो चेयरपर्सन रवि प्रधानज्यूलाई। हामीले जुन एउटा परिकल्पना गरेको थियो, सोच त बनायौँ, तर अब यसलाई कार्यरूपमा गर्नको निम्ति उहाँको साथ र उहाँको सहयोग र उहाँको अनुमति नहुनु भने त्यो सम्भावना नै थिएन। गरौँ भनेर उहाँ आफै अघि आउनुभयो, त्यसको निम्ति हामी सर्वप्रथम उहाँलाई धन्यवाद दिँदै म अलिकति टेक्निकल कुराहरू के छ भनेदेखि उहाँले विशेष रूपमा सबै कुराहरू बताउनु भयो, हामीले के गर्नु खोजेको भनेर। हामीले यहाँको लोकल इन्टरप्रेनरहरू, यहाँको सागसब्जी उत्पादन गर्ने, फल फुलहरू उत्पादन गर्ने, यहाँको केही पनि बनाउनेहरू, उहाँले भने जस्तो एसएचजीहरू, उहाँहरू सबैलाई हामीले प्लेटफर्म बनाउने एउटा प्रयास गरेको हो। र हाम्रो उद्देश्य पनि यहाँको युवाहरूलाई, यहाँको हाम्रो पहाडवासीहरूलाई चाहिँ सेल्फ डिपेन्डेन्ट बनाउने, एउटा सेल्फ इम्प्लोइड बनाउने हाम्रो प्रयास हो। बिहिबार बिहिबार आएर तपाईँहरूले हाटमा बेच्नु सक्नुहुन्छ भनेर हामीले यो एउटा पहल चालेका छौँ र तपाईँहरू सबलाई अनुरोध गर्छु, यसमा तपाईँहरूले यसको फाइदा उठाउनुहोस्। र हामीले यो ट्रायल रूपमा गरिरहेका छौँ। अब यो कति सक्सेस हुन्छ हुँदैन, यो यसको कस्तो रेस्पोन्स हुन्छ त्यो हामी एक दुईपल्ट गरेपछि थाहा हुन्छ। र यसको लागि चाहिँ हाम्रो के छ भने जो जो इच्छुक हुनुहुन्छ, अब त्यहाँ हाट बजारमा बिहिबार बन्द हुन्छ र जो हाट बजारमा दोकान गरिरहनु भएको छ उहाँहरूले पनि चाह्यो भने उहाँहरूले पनि गर्नु सक्ने हुन्छ। यो चाहिँ एकदम जेन्युनली अरूलाई मात्रै हो, एकदम त्यस्तो कोही छैन, यो कसैले पनि गर्नु पाउँछ। मैले र एउटा यसलाई सिस्टमेटिकमा ल्याउनुलाई चाहिँ हामीले एउटा फर्म भर्ने एउटा सिस्टम बनाएको छ। एउटा सानो फर्म छ, त्यसमा केही छैन, तपाईँले नाम, ठेगाना, सम्पर्क नम्बर र के बिक्री गर्नुहुन्छ त्यति मात्रै लेख्नुपर्छ, केही पनि छैन। अनि अलिकति नियम कानुन चाहिँ बनाएको छौँ हामीले र यो नियम कानुनहरू म अहिले तपाईँहरूलाई सबै भन्दिनँ। जब तपाईँहरूले फर्म भर्नुहुन्छ अथवा फर्म भर्न आउनुहुन्छ त्यो तपाईँले थाहा पाइहाल्नुहुन्छ। अहिले छोटो समयमा म सबै भन्न चाहदिनँ। र यो फर्म भर्दाखेरि तपाईँहरूले कुनै पैसा दिनु पर्दैन, यो फर्मको पनि केही पैसा लाग्दैन, अनि दोकान थापेको पनि पैसा लाग्दैन। अब नगरपालिकाको एउटा केही कानुन कर हुन्छ, त्यो सायद त्यो तिर्नुपर्छ होला, त्यो पनि अब उहाँले भन्नुहुन्छ पछिबाट। तर त्यो बाहेक चाहिँ अब कोअपरेटिभ सोसाइटीलाई चाहिँ तपाईँहरूले एक रुपियाँ पैसा दिनु पर्दैन। यो हामीले इनिसिएटिभ मात्रै गरेको हो। तपाईँहरू आउनुहोस्, त्यहाँ दोकान छुट्याइदिएको हुन्छ हामी। तपाईँहरूले जब फर्म भर्नुहुन्छ, फर्मको अनुसारमा त्यहाँ कतिवटा स्टल हुने रहेछ, कता कता लाउनुपर्छ भन्ने कुराको मोनिटरिङ गरेर हामी एकखेप तपाईँहरूलाई त्यो चाहिँ जग्गा देखाइदिन्छौँ। त्यो जग्गा चाहिँ तपाईँहरूले पूर्ण जिम्मेवारीसँग जसको त्यो दोकान हो, जसले अरू दिन 6 दिन लाउँछ, उहाँहरूकोबाट जिम्मेवारी लिएर त्यहाँ टुटे फुटे केही भयो भने, त्यहाँ केही भयो भने चाहिँ तपाईँहरूले त्यो जिम्मा लिएर त्यहाँ स्थान पाउनुहुन्छ र त्यहाँ बेच्नुपर्नेछ। र तपाईँहरूले यो फर्म चाहिँ अब अहिले हामीले नगरपालिकाकै माध्यमबाट यो गरिरहेका छौँ, तथापि अब नगरपालिकामा धेरै काम हुँदाखेरि चाहिँ हामीले आकाश मल्टिपर्पज सर्भिस कोअपरेटिभ सोसाइटीले नै यो फर्म हामी बाँड्दैछौँ र यो भरेर तपाईँहरूको रिसिभ गर्नेछौँ। र यो फर्म तपाईँहरूले कसै पनि हामी जस्तो हाम्रो सदस्यहरू देख्नुहुँदैछ उहाँहरूकोबाट पनि लिन सक्नुहुन्छ र जिडिएनएसको फर्स्ट फ्लोरमा अफिस छ, त्यहाँबाट पनि तपाईँहरूले लिन सक्नुहुनेछ। र हामीले टेन्टेटिभ अब एउटा डेट पनि हामीले सोची चाहिँ राखेका छौँ 11 मई भनेर, 11 मईदेखि चाहिँ हामी सुरु गर्ने भनेर। तर अहिले हामी फाइनल भइहालेको छैन, किनभने कति दोकान हुन्छ, कतिजना चाहिँ मान्छे इन्ट्रेस्टेड छ, को कोलाई चाहिँ यो जरुरी रहेछ, त्यो हामी बुझेपछि सबै त्यो फर्म भरेर आइसकेपछि नै हामी तय गर्न सक्छौँ। किनभने हामीलाई 8-10 वटा दोकान लगाएर त्यहाँ केही पनि फाइदा हुँदैन, न त्यो किन्नु जानेलाई फाइदा हुन्छ न बेच्नु जानेलाई फाइदा हुन्छ। त्यसले गर्दाखेरि त्यो अलिकति त्यो पनि हामी हेर्दैछौँ र त्यसले गर्दाखेरि आज चाहिँ हामी तपाईँहरूलाई जानकारी दिइरहेका छौँ। र हाम्रो चेयरपर्सनज्यूले भनिहाल्नुभयो, सर रविज्यूले कि यो एउटा यहाँको हाम्रो लोकल मानिसहरूको निम्ति भनौँ यो एउटा हामीले प्रयास गरेका छौँ। र तपाईँहरू सबैलाई हामी अनुरोध गर्छौँ, तपाईँहरूले यसको फाइदा लिनुहोस्। तपाईँले केही पनि बेच्न सक्नुहुन्छ यहाँ, केही पनि है, खानेकुराहरूदेखि लिएर सबै केही पनि बेच्नुहुन्छ। यसको क्राइटेरिया खालि यति हो, हाम्रै लोकल यहाँको यहाँ बनिएको हुनुपऱ्यो, यहाँ उमारिएको हुनुपऱ्यो। तपाईँले लोकल भनेर ढाँटेर चाहिँ बेच्नु पाउँदैन। यो चाहिँ एउटा यो मेन नियम नै यही छ। तपाईँहरूले पनि आएर हामीले दोकान थाप्यो भने तपाईँहरूले पनि किनिदिनुहोस्। तपाईँहरूले किन्नुभयो भने हाम्रै लोकलहरूलाई प्रोत्साहन हुन्छ, उहाँहरूको बिक्री भयो भने उहाँहरूले फेरि अझै उब्जनी गर्नेछन्, अझै प्रडक्सन गर्नेछन् र जनसाधारणले पनि सहयोग गरिदिने अपिल गर्छौँ। साथसाथै सहभागी भइदिने हामी कालेबुङ नगरपालिका सँगसँगै आकाश मल्टिपर्पज सर्भिस कोअपरेटिभ सोसाइटीको तर्फबाट तपाईँहरूलाई अनुरोध गर्दछौँ। धन्यवाद।
इरकोनद्वारा रम्बी रुरल अस्पताल अनि टिस्टा प्राथमिक स्वास्थ्य केन्द्रको नवीकरण गरी दुवै अस्पताललाई एक एकवटा एम्बुलेन्स प्रदान गरिएको छ, जसको हस्तान्तरण दार्जिलिङ लोकसभा सांसद राजु बिष्टको बाहुलीबाट गरिएको छ।
इरकोन कम्पनीद्वारा प्रदान गरिएको।
सेवक रम्फू रेल लाइन परियोजनाको निर्माण कार्य चलाइरहेको कम्पनी एमएस इरकोनले सोमबार रम्बी रुरल अस्पताल परिसरमा एम्बुलेन्स हस्तान्तरण कार्यक्रम सम्पन्न गरेको थियो। सोही कार्यक्रममा इरकोनले दुवै अस्पतालका निम्ति एक एकवटा एम्बुलेन्स प्रदान गरेको हो।
एम्बुलेन्सको चाबी अहिले हस्तान्तरण गर्दै
यहाँको काम गर्दै गरेको तपाईँलाई जानकारी गराउन चाहन्छु।
इरकोनको कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी CSR पहल अन्तर्गत दुवै अस्पतालको नवीकरण गरी अस्पताल पक्षलाई उक्त एम्बुलेन्स प्रदान गरिएको हो भने कुल 30 लाख रुपियाँ उक्त परियोजनामा खर्चेको जनाइएको छ। कार्यक्रममा सांसद राजु बिष्टसितै इरकोनका निर्देशक एम सिंह, CGM Renia एटे, GM finance Anil Kumar Singh, general manager PH सेवक 2 प्रसन्जित प्रकास्ता लगायत रम्बीका डाक्टर टीके रोय, टिस्टा मेडिकल अधिकारी डाक्टर सिकधर अनि अन्य अधिकारीहरू उपस्थित रहेका थिए। सांसद बिष्टले दुवै अस्पतालका डाक्टरहरूलाई एम्बुलेन्सको चाबी प्रदान गरे भने उनले स्वयं टेस्ट ड्राइभ पनि गरे।
बहुत डिस्टर्ब करते तो यार।
यस अवसरमा बिष्टले आफ्नो प्रस्तावलाई इरकोनले गम्भीरता लिएर काम पूरा गरिदिएकोमा आभार प्रकट जनाउँदै राष्ट्रिय राजमार्ग 10 को निम्ति केन्द्रबाट करोडौं रुपियाँ आवंटन गरेको जनाए।
इरकोन की तरफ से बहुत अच्छी पहल है। करीब एक साल पहले जब कोविड के समय के बाद का समय मैंने उनसे निवेदन किया था कि हाईवे में आप काम कर रहे हो और हाईवे की जनता को भी उसका लाभ मिलना चाहिए। रेल तो बनेगी, उससे हम जल्दी पहुंच जाएंगे, वो सब ठीक है, लेकिन कोई भी योजना आती है उसके साथ कुछ जो है उसके दुष्प्रभाव भी आते ही हैं। तो कुछ ऐसा करिए कि लोगों को संतुष्टि हो कि जो है विकास के साथ साथ जो है उनका भी कुछ भला हो रहा है। तो उन्होंने जो है 30 लाख रुपए सैंक्शन किया था और उसके आज दो एम्बुलेंस खड़े हैं। और ये दोनों एम्बुलेंस एक रम्बी अस्पताल में रहेगी, एक तिस्ता अस्पताल में रहेगी। और इससे पहले भी आपको पता होगा कि मैं एक एम्बुलेंस जो है वो शांता राय दीदी है, उनको दे चुका हूँ। तो हाईवे में अभी तक तीन एम्बुलेंस हो चुकी है। आशीर्वाद मांगता हूँ कि ये दोनों गाड़ियाँ जो है, किसी के साथ भी अगर कोई दुर्घटना घटती है तो उसको जीवन देने में और उसका जीवन बचाने में ये काम आए। और बाकी जो है हाईवे के अंदर में अगर मैं आपको कहूँ, NH 10 पूरा जो है इसकी वाइडनिंग और इसकी दोबारा रीबिल्डिंग, साथ ही साथ इसको ऑल वेदर रोड, क्योंकि बारिश बहुत होती है, तीनों प्रकार के काम के लिए 850 से 900 करोड़ रुपया केंद्र सरकार ने स्वीकृति दी है। और करीब 100 करोड़ का एक 22-23 जगह काम होना है, तो उसमें करीब चार जगह का एक टेंडर 100 करोड़ का हो भी चुका है। और आने वाले समय में आपको जो है इस हाईवे में बहुत सरलता से आप यातायात कर पाएंगे। तो ये है और मैं इरकोन का बहुत आभारी हूँ। और ये दिखाता है कि हम कई प्रोजेक्ट काम कर भी रहे हैं, लेकिन क्षेत्र में रहने वाली जनता के हित के लिए हम चिंता करते हैं, ये बड़ी बात है। और इसके अलावा भी इन्होंने कई सारे गांवों में पीने की पानी से लेकर के अन्य बहुत सारी योजनाएं।
यसरी नै इरकोनका निर्देशक एम सिंहले उक्त कार्यको निम्ति सांसद राजु बिष्टले इरकोन समक्ष प्रस्ताव राखेका थिए। सोही प्रस्ताव अनुसार दुवै अस्पतालको नवीकरण अनि एम्बुलेन्स प्रदान गरिएको जनाए।
ये दो एम्बुलेंस का हमारे मैनेजमेंट ने सैंक्शन किया था, दो दो एम्बुलेंस और दोनों हॉस्पिटल तीस्ता और रम्बी का रिनोवेशन हम लोगों ने किया है इरकोन की ओर से। मैं उनका बहुत बहुत आभारी हूँ।
आगामी 13 मईको दिन गोर्खा दुःख निवारक सम्मेलन भवनमा सामाजिक अभियन्ताको साधारण सभाको आयोजना गरिएको शिशिर शर्माले बताएका छन्। उनले उक्त दिन सामाजिक अभियन्ताको केन्द्रीय कमिटी पनि गठन गरिने अवगत गराएका छन्। यसका साथै सामाजिक अभियन्ताको मूल अडान स्पष्ट पार्दै शर्माले 24 को चुनाव होइन, 23 को राज्यसभामा जुन पार्टीले आफूहरूको निम्ति सांसद दिन्छ त्यही पार्टीलाई समर्थन गर्ने बताएका छन्।
सोसियल इन्जिनियरको एउटा जेनरल मिटिङ हामीले 13 तारिक मेको दिन जेडिएनएस कालिम्पोङमा राखेको छौँ र यसको यो दिन चाहिँ हामीले सोसियल इन्जिनियरको एउटा सेन्ट्रल कमिटी फर्मेसन पनि छ हाम्रो र सम्पूर्ण मेम्बर्सहरूलाई हामीले त्यो दिनको लागि निमन्त्रणा गरेको छौँ र सम्पूर्ण मेम्बर्सहरू त्यो दिन उपस्थित भइदिनु भन्ने आशा पनि राखेको छौँ। र यस दिन हाम्रो सिक्किम, दार्जिलिङ, डुवर्स, नर्थ इस्टबाट पनि हाम्रो मेम्बर्सहरू आउनुहुँदैछ र त्यो दिन चाहिँ हामीले कम्प्लिट एउटा फर्मेसन हामीले सोसियल इन्जिनियरको एउटा फर्मेसन गर्ने हामीले तय गरेको छौँ। यसर्थ त्यहाँदेखि हामी फेरि भावी प्रोग्राम्सहरूमा हामीले त्यो कार्यक्रममा त्यो दिन हामीले डिसाइड गर्नेछौँ र यसले गर्दाखेरि सोसियल इन्जिनियरको त्यस दिनको मिटिङ चाहिँ अति महत्त्वपूर्ण छ र सम्पूर्ण मेम्बर्सहरूलाई पनि म यो मिडियाको थ्रुबाट पनि हजुरहरूलाई एउटा इन्फर्मेसन पनि दिन गइरहेको छु यो विषय लिएर। त्यो मिटिङमा उपस्थित भइदिनु एकदम जरुरी छ हामीलाई लागिरहेछ। हेर्नुहोस् न, सोसियल इन्जिनियर चाहिँ एउटा हामीले एउटा जातिगत एउटा अर्गनाइजेसन हो हाम्रो, होइन, जातिगत अपलिफ्टमेन्टको लागि हामी काम गर्दैछौँ, यो नेसनल लेभलमा हामी काम गर्दैछौँ है। र अब यो कुराहरू बयान कस्तो भन्दाखेरि म पनि एउटा फर्मल बिजेपीको जेनरल सेक्रेटरी बसेर काम गरेको मान्छे हो र यसमा चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ अब यहाँनिर हाम्रो पोलिटिकल सोचै खराब छ क्या, उल्टा छ। जब हामीले जातिलाई तल राखेर हामी राजनीति गर्न थाल्यौँ भने हाम्रो जातिको अस्तित्व केही रहँदै रहँदैन। किनभने हामी पार्टीमा हुँदाखेरि त हामी यस्तो कुरा हुँदाखेरि आलु आलुको टाइममा हामीले यो कुरा हुँदाखेरि हामीले त मुखमा विरोध गरेको थियौँ। हामीलाई कति पुत्ला जलायो यहाँनिर के भयो र दिल्लीमा बस्दाखेरि पनि हामीले त उसलाई त माफ माग्नु लगाएको थियौँ हामीले विषय लिएर। तर यहाँको अहिलेको लिडर्सहरू देख्छौँ हाँसेर उनीहरूलाई welcome गरिरहेको छ यो कुराहरूलाई, होइन। यो यसमा चाहिँ म पनि आपत्ति जनाउँछु, किनभने जाति भन्दाखेरि पार्टी कहिले ठुलो हुँदैन, पहिला सुरु पार्टी जाति इम्पोर्टेन्ट हो। त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि हामीले चेयरको लोभ गर्नु हुँदैन। हामीले चेयरको हामी त्यो टाइममा त केही पनि थिएन, हामीले गोजीको पैसा तिरेर हामी पार्टी गर्थ्यौँ, होइन। तर पनि हामीले चेयरको लोभ गरेनौँ, हामीले यही चिजहरू नमिल्दाखेरि चाहिँ हामीले चाहिँ उनीहरूलाई विरोध गरेको थियौँ, होइन। तर यहाँको अहिलेको जुन लिडरहरू देख्छौँ हाँसेर त्यसलाई welcome गर्नु हुँदैछ, होइन, त्यो चाहिँ एकदम दुःखदायक कुरा हो। सोसियल इन्जिनियरको चाहिँ हाम्रो एउटा टेक छ, हेर्नुहोस् होइन, हामी राजनीतिकमाथि हामीले पोलिटिक्समाथि हामीले डाइरेक्ट इन्भल्भमेन्ट नभए पनि इन्डाइरेक्टली हामीले पोलिटिक्समाथि इन्भल्भमेन्ट हामी राख्दैछौँ। त्यो चाहिँ किन पञ्चायत इलेक्सन चाहिँ म के भन्छु भन्दाखेरि हेर्नुहोस्, हाम्रो दार्जिलिङ पहाडको होइन, हाम्रो इन्टायर नेपाली कम्युनिटीको नै राजनीति हेर्नुहुन्छ भने कहीँ पनि स्ट्रङ छैन, डिभिजन छ पुरा, होइन। त्यसले गर्दाखेरि यो पञ्चायत इलेक्सन भनेको चाहिँ सेल्फ गभर्मेन्ट हो, होइन। अनि त्यसले गर्दाखेरि हामीले यो पार्टीदेखि माथि उठेर चाहिँ हामीले इन्डिपेन्डेन्ट क्यान्डिडेट उठाउनु पायौँ भने चाहिँ सबै पोलिटिकल पार्टिजहरूले पनि आफ्नो इन्ट्रेस्टलाई एउटा ठाउँमा राखेर चाहिँ पञ्चायतलाई चाहिँ एउटा इन्डिपेन्डेन्ट पञ्चायत हामीले फर्म गर्नु पायौँ भने चाहिँ क्यान्डिडेट राम्रो जान्थ्यो र हाम्रो आफ्नो सेल्फ गभर्मेन्ट बनिन्थ्यो भन्ने चाहिँ आशा राखेको छौँ। र हामीले यस विषयमा पनि हामीले एउटा कार्यक्रम गर्न खोजिरहेका छौँ। सायद 13 तारिकको दिन हामीले यो विषयमा पनि हामी चर्चा गर्छौँ होला यो विषय लिएर, होइन। त्यसै गरेर अर्को कुरा के छ भन्दाखेरि हेर्नुहोस्, एमपी इलेक्सन 24 को लागि अहिले दुनियाँ थोक चलिरहेको छ, होडबाजी चलिरहेको छ, सेन्ट्रलमा चलिरहेको छ, स्टेटमा चलिरहेको छ। जुन चाहिँ पार्टीले चाहिँ हाम्रो कम्युनिटीलाई चाहिँ अब पार्लियामेन्टमा रिप्रेजेन्टेटिभ दिन्छ त्यस पार्टीलाई मात्रै 24मा हामी इलेक्सन दिने चाहिँ हामी 24 इलेक्सनमा भोटमा हामी सघाउँछौँ। र पहिला सुरु चाहिँ कुनै पनि पार्टी होस्, कङ्ग्रेसले पनि राज्यसभामा हामीलाई हाम्रो मान्छे पठाउन सक्छ, टिएमसीले अलरेडी दिइरहेको छ, यसपालि पनि दिनुपर्छ। बिजेपीको त स्टेट हाम्रो बेङ्गलमै दुईवटा एमपी उसको यसपालि राज्यसभामा छ, होइन। बिजेपीमा त के छ भन्दाखेरि बिजेपीमा बेङ्गलमा बिजेपी स्टार्ट गर्ने पनि दार्जिलिङबाट लोकसभामा गएको थियो पार्लियामेन्टमा पठाउने, त्यसको आधारमा पनि के अरे बेङ्गलमा बिजेपी स्टार्ट गर्ने नै हाम्रो कम्युनिटी हो। अनि त्यसले गर्दाखेरि त बिजेपीको त अधिकार हो, हाम्रो त अधिकार हो, राज्यसभामा एउटा एमपी जानैपर्छ। जब एमपी उनीहरूले दिँदैन भनेपछि 24को इलेक्सनमा हामीहरू उनीहरूलाई सघाउने छैनौँ। जसले चाहिँ राज्यसभामा हामीलाई एमपी दिन्छ त्यसलाई चाहिँ हामी 24मा सघाउने हामी निर्णय गर्दछौँ। र 2.5 महिना टाइम छ, 2.5 महिनामा सबै पोलिटिकल पार्टीहरू मिलेर चाहिँ हामीले आफ्नो क्यान्डिडेट रेडी गरौँ, न्युट्रल क्यान्डिडेटहरू बरु पार्लियामेन्टमा हामीले पठाउँ र जुनै पनि पोलिटिकल पार्टीको इच्छा शक्ति छ भने राज्यसभामा चाहिँ उनीहरूले हामीलाई क्यान्डिडेट दिएको हुनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा सुझाव छ र हामी यसमा काम गर्छौँ। 2.5 महिना टाइम छ, 2.5 महिनाभित्रमा जति सक्दो लागिपरी गरेर हामीले अब जस्तो टिएमसीले पनि रिटेन गर्नुपर्छ कि एकजना क्यान्डिडेट हामीलाई दिनुपर्छ, दिएको छ टिएमसीले। त्यसै गरेर बिजेपीले पनि दुईवटा क्यान्डिडेट चाहिँ बेङ्गलबाटै दिनुपर्छ हामीलाई, त्यो क्यान्डिडेट पाउनुपर्छ, हाम्रो हक हो, अधिकार हो हाम्रो त्यो।
र कङ्ग्रेसले पनि हामीलाई यहाँ उनीहरू क्यान्डिडेट उतार्न चाहन्छ भने राज्यसभामा कुनै पनि ठाउँबाट उनीहरूले कङ्ग्रेसले हामीलाई राज्यसभा हामीलाई पठाउन सक्छ। हाम्रो कम्युनिटी कालिम्पोङकै भनेको छैनौँ, दार्जिलिङकै भनेको छैनौँ, तर हाम्रो कम्युनिटीको मान्छे चाहिँ पार्लियामेन्टमा पुग्नुपर्छ भन्ने चाहिँ हामीले सोच बनाएको छौँ।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि हेर्दै गर्नुहोला केटिभी कालिम्पोङ।